अब यो समग्र कुराकानी गरिसकेपछि यो हुन त अमेरिका चाहिँ विश्वकै सबै मान्छेहरूको देश भन्ने मान्छेहरू पनि भेटेँ मैले न्युयोर्कमा, होइन?
हजुर।
अब कोही मान्छेहरूको इन्डिया, कोही मान्छेहरूको भारत, कोही मान्छेहरूको एउटा ग्रुपको भनौँ न मेक्सिको भन्ने जस्तो, तर सबै विश्वका सबै मान्छेहरूको देश चाहिँ यो न्युयोर्क भन्छु भन्थे त्यहाँ चाहिँ केही अरू अरू देशका साथीहरू पनि। अब त्यो न्युयोर्कमा चाहिँ देख्दाखेरि जुन अब भनौँ न संसारका सबै मान्छेहरू देख्न पाइने ठाउँ भयो भने जस्तै, अब यो नेपालीहरूको चाहिँ लागि अब डिभी परेर आउने, विद्यार्थी भएर आउने, तल्लो बाटो भएर आउने अथवा अरू अन्य अन्य माध्यमबाट पनि आएर अमेरिका बस्ने नेपालीहरूको सङ्ख्या दिनदिनै बढिरहेको छ।
हो।
त्यो हिसाबले अब यो नेपालीहरूको लागि चाहिँ अमेरिका के हो त? उनीहरूको अर्को देश हो?
यो चाहिँ अलिक अप्ठ्यारै छ होइन, यसलाई फुकाउनलाई। अनि यो चाहिँ देशप्रति लामो समयदेखिको चाहिँ एउटा माया हुन्छ नि, त्यससँग कनेक्टेड प्रश्न हो यो चाहिँ होइन, यो चाहिँ अप्ठ्यारो विषय हो होइन। तर अब कुरा के हुन्छ भने नि, डिभी परेर तपाईँ अमेरिका आउनलाई चाहिँ डिसिजन दिनुभयो भने अलमोस्ट लाइक 96-97% मैले भन्छु तपाईँ चाहिँ यहाँको नागरिक हुन आउनुहुन्छ होइन। अनि अब यो यहाँको नागरिक भएपछिका कथाहरू छुट्टै छन्। अब अझ यो नेपालीहरूको चाहिँ केही नेपालीहरूको त म तमासै देख्छु होइन।
जस्तै भन्नुहोस् त।
त्यो तमासा चाहिँ के देख्छु भने तपाईँ डिभी पऱ्यो अमेरिका आउँदै हुनुहुन्छ भने पनि त्यहाँ सर्टेन क्लजहरू हुन्छ, म कम्युनिस्ट राजनीतिमा चाहिँ इन्भल्भ थिइनँ भन्ने खालको हुन्छ होइन। अनि थिइनँ, मैले गर्नेवाला पनि छैन, राइट गर्नुभयो, साइन गर्नुभयो, अनि यहाँ आउनुभयो। यहाँ आइसकेपछि पनि तपाईँ अब एलिजिबल हुनुभयो, सबै कुराहरू ठिक छ, अनि सिटिजनसिप लिन जानुभयो भने त्यहाँ पनि तपाईँ साइन ठोक्नुहुन्छ, म कम्युनिस्ट थिइनँ, हुने छैन, हुने छैन र मैले यो क्रियाकलाप गर्ने छैन। अनि यहाँ आएर चाहिँ नि तपाईँको त्यो गरेर सबै लिइसकेको छ, अनि कम्युनिस्ट हुँ भनेर यहाँ कम्युनिस्टको राजनीति गर्छन् कि होइन। त्यो तमासा चाहिँ देख्दाखेरि अचम्म लाग्छ, नम्बर वान। नम्बर टू, देश छोडेर डिभी परिसकेपछि, देश छोडिसकेपछि तपाईँले देशलाई बिस्तारै छोड्दै हुनुहुन्छ भन्ने बुझिन्छ होइन। अब त्यो तपाईँको आफ्नो बाध्यता पनि हो, बाध्यता हो भन्छु म, अब धेरै बाध्यता हो होइन। अर्को कुरा चाहिँ अब तपाईँको चाहिँ आफ्नो लाइफलाई अलिकति बेटर बनाउने अवसरको तपाईँले चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ होइन। खास गरी अब त्यो अवसर ब्याक टु नेपाल चाहिँ थियो भने त्यसलाई चाहिँ डिबीलाई चाहिँ अप्सनल हेर्नुहुन्थ्यो होला, परे पनि आउनुहुन्थ्यो होला, नपरे पनि होइन ठिकै छ भन्नुहुन्थ्यो होला, तर परोस् भनेर गर्नुहुन्छ नि त होइन सबै कुराहरू। जब देश छोड्नुहुन्छ, डिभी परेर यहाँ आउनुहुन्छ भने 97% मैले अघि भने सबै चाहिँ हुने नागरिक नै हो। नागरिक हुँदाखेरि केही अवस्थाहरू छन्, जस्तो अब तपाईँ साइन गर्नुहुन्छ, मिलिटरी फोर्स चाहियो, के चाहियो, यताउता भयो भने म चाहिँ तयार छु भनेर तपाईँ त्यहाँ साइन गर्नुहुन्छ होइन। त्यो साइन गरेर अनि तपाईँ सर्टेन समयसम्म यहाँ बसेपछि नेपालको माया हराउने होइन, हुन्छ। यहाँको नागरिक भइसकेपछि बिस्तारै तपाईँलाई यो देशको पनि माया लाग्न थाल्छ होइन, माया लाग्न थाल्छ। अब तपाईँ चाहिँ आफ्नो छोराछोरी यहीँ पढेको हुन्छ होइन, तपाईँको चाहिँ कम्युनिटीसँग कनेक्सन बढेको हुन्छ, तपाईँको यहीँको टिचरहरूसँग कनेक्सन बढेको हुन्छ होइन। यहाँ पनि अब हुन त प्रायः जसो मैले देख्दिनँ, अब यहाँ नेपालीहरूको चलन चाहिँ नेपालीहरूकै साथी बनाऊँ भन्ने हुन्छ, अरू अलिकति बाहिरको साथी चाहिँ कभरेज हुँदैन, त्यति हुँदैन होइन। आकल चुकल त देख्छु म होइन, मेरै पनि छैन भनौँ न, नेपाली सर्कलसँग एकदम ठुलो छ होइन साथीहरूको नेटवर्क। अब जति अरू साथीहरू छन् तिनीहरू चाहिँ प्रोफेसनल साथीहरू छन्, त्यो पर्सनल रिलेसन बिल्ड हुन चाहिँ टाइम लाग्छ बाहिरको मान्छेहरूसँग होइन।
टाइम।
जस्तो इमिग्रेन्ट्सहरू भनौँ न, अब जस्तै इन्डियाबाट आएको, पाकिस्तान उतातिरबाट आएकोसँग अलि नजिक चाँडै हुन्छ, यहीँकैसँग चाहिँ टाइम लाग्छ। खै पनि आकल चुक्कल एक दुईजना साथी नभएका होइनन्, हुन्छन् होइन। त्यसरी चाहिँ तपाईँ कनेक्टेड हुँदै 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 जाने, तपाईँ परिश्रम गर्दै जाने, 8-10 वर्ष यहाँ बिताउन थालेपछि हल्का माया लाग्न थाल्छ, अनि भाँसिने अथवा भाँसिने पनि के भन्ने होइन, अब बस्ने माया लाग्ने हो।
यहाँ पनि माया गर्नुहोस्, नेपाल पनि माया गर्नुहोस्, नेपाल पनि जानुहोस्, यहाँ छोराछोरीले पढाउनुहोस्। छोराछोरीले असाध्यै राम्रो गरेका छन्, डक्टर इन्जिनियर यताउता भएका छन् भने नेपालमा कुनै अपर्च्युनिटी देख्नुहुन्छ भने आफ्नो छोराछोरीलाई केही समय नेपाल लगेर योगदान गरेर आए पनि केही फरक पर्दैन होइन, लैजान सकिन्छ। जस्तो भनौँ न, यहाँ चाहिँ राम्रो न्युरोलोजिस्ट भयो, ठुलो अपरेसन गर्ने चाहिँ डक्टर भयो भने नेपालमा गएर तपाईँको चाहिँ नि 1-1.5 वर्ष काम गरिदियो भने त्यो पनि ठुलो योगदान हो नि नेपालप्रति होइन। ठुलो प्रोफेसर छ कोही छ भने नेपाल गएर केही पढाइदियो, केही गरिदियो भने त्यो कुराहरू चाहिँ ठुलो योगदान हुनसक्छ। अनि अर्को कुरा चाहिँ त्यो भिजिटिङ प्रोफेसर अनि त्यसपछि अरू कुनै योगदान गर्ने चाहिँ ठाउँहरू छन् भने नेपाललाई फर्स्ट प्राथमिकता दिने होइन, एज अ नेपाली अब ओरिजिन भएको हुनाले तिनी कुराहरू गर्नुहोस् भन्छु। तर अब असाध्यै चाहिँ पिर मानेर हो सारा चिज चाहिँ छोडेर आइयो, खतमै भयो भन्न जरुरी छैन। अब यतैतिर बस्नुहोस् भन्छु म आनन्दसित।
जस्तो अब यो नेपाली भाषिएको भन्ने एउटा शब्द प्रयोग गर्छन् नि, पलायन भएको भने।
हजुर हजुर
अब झापाबाट काठमाडौँ, विराटनगरबाट काठमाडौँ या बनेपाबाट काठमाडौँ अथवा तपाईँ कुनै एउटा गाउँबाट बनेपा आउनु पनि त भाषिनु त्यस्तै होइन र?
हजुर।
यो काठमाडौँ भनौँ न, कुनै गाउँबाट काठमाडौँ आउनु र काठमाडौँबाट न्युयोर्क आउनु कुरो उस्तै त हो नि, होइन र?
अब यस्तो भयो यस्तो भयो के भयो भने त्यो चाहिँ काठमाडौँ अथवा चाहिँ त्यो हामी जिल्ला जिल्लाको एरियामा चाहिँ as a one nation mobility भयो त्यो चाहिँ होइन। अब यहाँ आउँदाखेरि चाहिँ हामीले एउटा देशै छोडेर अर्कै भिसा भिरेर आउँदाखेरि चाहिँ अलिकति चाहिँ त्यो डिफ्रेन्ट खालको फिलिङ थट्स हुनु चाहिँ फरक कुरा हो। भाषिने भन्नाले त के हो भने एउटा छ नि अङ्ग्रेजीमा के छ के अरे, your heart is there where your home, त्यस्तै खालको एउटा छ कि होइन। भनेको चाहिँ अब जहाँ तपाईँ बस्नुहुन्छ त्यहीँ तपाईँको आफ्नो घर हो नि त होइन। अब यहाँ आउनु भएको छ, सङ्घर्ष गर्नु भएको छ, आफू नयाँ इस्टाब्लिस गर्नु भएको छ, नेपालमा भए पनि तपाईँले चाहिँ गर्ने त यही नै हो। यहाँको स्केल र नेपालको स्केल चाहिँ फरक हुन्थ्यो होला होइन। यहाँ चाहिँ अब गाडी बेसिक निड हो, नेपालमा काठमाडौँमा चाहिँ लग्जरी होला। लग्जरी किनभने ट्रान्सपोर्टेसन, त्यो पब्लिक ट्रान्सपोर्टेसन जता जता पनि हुन्छ होइन। अनि अब गाडी लिएर हिँड्ने ठाउँ पनि छैन, उस्तै परे आफ्नो गाडी भयो भने 2 घन्टा अगाडि काममा जानलाई तयार हुनु पर्ला, बरु अर्कोले चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा गयो भने अलिक चाँडै गइहाल्छ होइन। अब अर्को कुरा चाहिँ यहाँ मैले देखेको तिनवटा चारवटा बेनिफिटहरू, जस्तो अब गाडी किन्नको लागि चाहिँ तपाईँले म गरिब भएँ भनेर महसुस गर्नु परेन। जस्तो काठमाडौँमा चाहिँ मान्छेहरू धनी धनी मान्छे गाडी चढेको छ, आफू ट्रान्सपोर्ट के अरे पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्दाखेरि अलिकति इन्फेरियर फिल गर्नुहुन्थ्यो भने यहाँ त्यो फिल गर्नु परेन। दोस्रो कुरा यहाँ बस्ने समग्र चाहिँ बसाइ घरको बनावट लगभग उस्ता उस्तै हो। अब मैले भन्दाखेरि अब तिनवटा क्याटेगोरीको चाहिँ देख्छु मैले यहाँ। एउटा चाहिँ अब कन्डोमिनियम अथवा अपार्टमेन्ट जस्तो दुईवटा कोठा, तिनवटा कोठा अथवा एउटा कोठा होइन भएको। अर्को चाहिँ टाउन हाउसको कुरा भयो, अर्को सिङ्गल होमको कुरा भयो। तर त्यो कोठाहरूको बनावट अनि त्यसपछि स्ट्रक्चरको हिसाबले भित्र हिटिङ, कुलिङ अनि पानीको व्यवस्था सबै एउटै नै हो होइन। अर्को चाहिँ अब एउटा गाडीको चाहिँ इन्फेरियर फिल गर्नु परेन। दोस्रो चाहिँ तातोमा एकदम गर्मीमा चाहिँ तपाईँ कुल भएर बस्न पाउनुभयो भित्र, जाडोमा चाहिँ तताएर बस्न पाउनुभयो, तातो पानी चिसो पानी छ नुहाउनुको लागि यता गर्नुको लागि। काठमाडौँमा चाहिँ तपाईँको ट्याङ्करमा पानी लिएर आएर बस्नु परेन होइन, धेरै कुराहरूको स्ट्रेस रिलिज छ। अर्को कुरा बाहिर हिँड्दाखेरि पनि वातावरण चाहिँ अब राम्रै छ। हुन त अब ओजन लेयर डिप्लेट छ, रेहरू आउँछ भन्छ यहाँ होइन, इन्डस्ट्रियलाइज भइसकेको भएर। तर काठमाडौँको जस्तो त्यो तुवालो त छैन नि त एटलिस्ट होइन। अब धेरै कुराहरू चाहिँ राम्रो छ। गर्ने यिनै नै हो, जस्तो घर बनाउने, गाडी किन्ने अथवा चाहिँ छोराछोरी पढाउने, नेपालमा बसे पनि गर्ने त्यही नै हो। कहाँ सहज भयो भन्दाखेरि यहाँ सहज भयो, तपाईँ यहाँ आउनुभयो होइन। नेपालमा भए पनि भाँसिने नै हो जिन्दगीमा। बिहे गरेपछि एकचोटि भाँसिनु भयो, छोराछोरी भएपछि अर्कोचोटि भाँसिनु भयो, पढाउँदै गर्दाखेरि अर्कोचोटि भाँसिनु भयो, एजिङ हुँदै जान्छ, तपाईँ बुढो हुँदै जान्छ, फेरि अर्को हिसाबले भाँसिनुहुन्छ अनि सिद्धिनुहुन्छ, भाँसिसक्नु होइन। अब कहाँ
होइन, विदेश अर्को कन्ट्री गएकै आधारमा यो पलायन भयो, यो भाषियो भन्ने जुन शब्दहरू प्रयोग हुन्छन् नि लेखनमा मौखिक रूपमा, त्यो चाहिँ त्यसलाई कति कसरी लिने होला भन्ने मलाई चाहिँ लागिराखेको कि। अनि तपाईँसँग
त्यही हो। अब भाँसिने भनेको तपाईँ नेपाल भए पनि भाँसिनु भएको छ, यहाँ भए पनि भाँसिनु भएको छ।
कोही अब बिहे गरेर भाँसिए भन्छ, कोही बिहे नगरिकन भाँसिए भन्छ होइन।
होइन, विराटनगरबाट काठमाडौँ आउनु चाहिँ के हो त उसो भए? यदि काठमाडौँबाट न्युयोर्क आउनु चाहिँ भाँसिनु हो भने विराटनगरबाट काठमाडौँ आउनु अथवा कुनै दूर दराजबाट बनेपा आउनु भनौँ न, गाउँ एउटाबाट बनेपा आउनु पनि चाहिँ के हो त?
अब त्यो यस्तो हो नि त, अब हो एकदम हजुर।
त्यो त सेम हो नि त।
त्यो अब तपाईँको आफ्नो घरमा त्यत्रो अपर्च्युनिटी पाउनु भएन, विराटनगर आउनुभयो, विराटनगरमा पनि भन्दा बढी एमबिसिएस हुनुभयो, काठमाडौँ आउनुभयो। अब काठमाडौँमा पनि देख्नु भएन, अब बाहिर बाहिर पढ्न अथवा चाहिँ डिभी भर्नुभयो, अपर्च्युनिटी पाउनुभयो, अमेरिका आउनुभयो, यहीँ बासिनुभयो भनेको जहाँ बसे पनि तपाईँ भाँसिने हो क्या।
भाँसिने हो।
भाँसिने भनेको के हो भने समय समय बित्दै जाने भनेको होइन। समय बित्दै जाने भनेको के हो भने एज बढ्दै जाने हो। तपाईँ चाहिँ त्यो एज अनुसारको आफ्ना क्रियाकलापहरू गर्नुहुन्छ, एकपटक सबै भाँसिने नै हो, लाइफ जाने हो भाँसिने भनेको। त्यो भाँसिनेको अब त्यसलाई चाहिँ अर्को मेटाफोर युज गरेर भाँसिने भनेको मात्रै नेपाल छोडेर अमेरिका गएर बस्यो भने त्यो भाँसिएको हो भन्ने खालको भाषा आउँछ होइन।
आउँछ, त्यही त भनेको।
त्यो भाषा चाहिँ त्यसरी प्रयोग गरिन्छ। तर त्यही नेपालमा बसेको मान्छेले जसले भाँसियो भन्छ नि, ऊ पनि आफू दिनका दिन भाँसिँदैछ, त्यो थाहा पाउँदैन क्या।
त्यही त नेपालमा केही मान्छेहरू, अब सबैलाई त भन्न मिल्दैन, सबैलाई त अब अहिले विदेश गएका मान्छेहरू कसैको नाम नलिई भन्दाखेरि चुनावमा उठे पनि आम मान्छेले त भोट हालिदिन्छ हेर्नुहोस्, कसैको नाम नलिउँ हाम्रो यो भिडियोमा होइन।
हो हो हो
नेपालीहरूले त विदेश गएका नेपालीहरूलाई माया गर्छन् भन्ने त त्यसले पनि देखिन्छ होइन।
हो
तपाईँको त्यो भर्खर फर्केको छ, चुनावमा ढाङ्ग जिताइदिएको छ र हेर्नुहोस्, कसैको नाम नलिउँ, थाहा सबैले बुझिहाल्नुहुन्छ।
हो हो।
विदेश जाने नेपालीलाई आम मान्छेले त माया गर्छ, तर एउटा वर्ग छ, त्यो वर्गले चाहिँ विदेश गएको मान्छेहरूलाई चाहिँ त्यो चाहिँ नेपाली नै होइन भन्ने जस्तो व्यवहार गर्ने, कुरा गर्ने, लेख्ने भन्ने हुन्छ नि। त्यो तपाईँ हामीले त्यो बेला बेलामा पढ्न पाइरहेको छौँ। तिनीहरूलाई चाहिँ के भन्ने, हामी विदेशमा बसिरहेका अमेरिका।
यस्तो छ हो, मेरो चाहिँ फेसबुक स्ट्याटसहरूमा मलाई गाली गर्ने त्यस्तै 15-20 जना साथीभाइहरू हुनुहुन्छ होइन। अथवा चाहिँ कसैले त्यो पब्लिकली नभनेर मलाई चाहिँ टेक्स्ट पनि गर्नुहुन्छ, इनबक्स पनि गर्नुहुन्छ, भाषिस भन्नुहुन्छ, के भन्नुहुन्छ, यहाँ आइज, यहाँ गर्न सक्छ, सबै कुराहरू छ भन्नुहुन्छ होइन। अनि जसले बढी एग्रेसिभ भएर गाली गरे नि बाहिर गएकोलाई, त्यो मान्छे सबभन्दा बढी एटेम्प्ट गरेको मान्छे हो कि बाहिर जानु होइन। त्यसको चाहिँ हिस्ट्री खोज्नुभयो भने त्यसले 4 पटक 5 पटकसम्म चाहिँ तपाईँको चाहिँ अमेरिकन एम्बेसीमा अप्लाई गरेर भिसा नभएको मान्छे झन् बढी एग्रेसिभ हुन्छ।
अनि एयरपोर्टमै आएर फर्किया पनि हुँदो रहेछन् कोही कोही, अमेरिकाकै एयरपोर्टमा आएर फर्केकाहरू पनि पुरै एग्रेसिभ हुँदो रहेछन्।
हो हो हो, अघि मैले भनेँ नि, तपाईँले नेपालमा भिसा पाएर अनि उडेर जानु भनेको अमेरिकामा इन्ट्री पाउनु होइन भनेर लेख्छ नि, भन्छ नि उहाँ।
हो।
त्यही हो नि त। अब यहाँ आएर चाहिँ एयरपोर्टमा आयो, इमिग्रेसनबाट समात्यो, डिपोर्ट गर्थ्यो। तिनीहरूलाई चाहिँ झन् बढी निराशा हुन्छ। तिनीहरू चाहिँ त्यो भडास पोख्न चाहन्छन् भने पोखुन् भन्छौँ, तिमीहरू भाँसियो भनेर। अब तिनीहरूको चाहिँ मन शीतल हुन्छ भने होइन, त्यो एङ्जाइटी चाहिँ हराउँछ भने गर गरी खाऊ होइन, गाली गरेरै खाऊ।
अर्को यो नेपाली अमेरिका आउने, अस्ट्रेलिया जाने, बेलायत जानेहरूलाई चाहिँ अब हामी नेपालीकै कुरा गरिराखेको, नेपाली भाषामै गरिराखेको भएर अरूमा नि के भन्छन् थाहा भएन, तर अब यो भाँडा माझ्न जाने यिनीहरू चाहिँ भाँडा माझ्न गएका हुन्, भाँडा माझेर बसेका छन् भन्ने एक किसिमको अर्को किसिमको एउटा ग्रुप छ त्यो, त्यसले चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा पनि लेखिरहेको छ।
हो
अनि तपाईँले यहाँको नेपाली समाज जुन अमेरिकाको नेपाली समाजलाई पनि नजिकबाट हेर्नु भएको छ होइन, समग्र समाज हेर्दाखेरि के अब नेपालीहरू चाहिँ यहाँ आएका जति सबै भाँडा माझ्नै आएका हुन् त?
हजुर। होइन, अब यसो गरौँ नि त त्यसो भए, त्यो जसले चाहिँ भाँडा माझ्न गयो भन्ने भनेको छ नि, यहाँ भाँडा माझ्दाखेरि दिने पैसा नेपालमा दिने भए हामी सबै फर्क्यौँला नि त होइन। घन्टाको यहाँ दिने पैसा चाहिँ घन्टाको त्यही हिसाबले दिने हो भने नेपालमा गएर मजाले चाहिँ बसेर भाँडा माझिन तयार छन् नि धेरै मान्छेहरू होइन। अनि अर्को कुरा के हो भने नि, यही भएरै बिग्रियो हो नि त, काम नगरेरै बिग्रियो हो कि तपाईँको चाहिँ नि। बरु के अरे मलेसिया र कतार आएर चाहिँ त्यहाँ जोत्ने, खन्ने अनि 40 डिग्रीमा चाहिँ काम गर्ने। अब तिनीहरूलाई पनि मैले फेरि टोटल मैले तिनीहरूलाई चाहिँ दोष दिन्न। अनि तपाईँको चाहिँ नि होइन, तिनीहरूको पनि दोष होइन।
त्यो दोष होइन।
अनि तपाईँको अर्को चाहिँ के अरे कतार होइन, अर्को हाम्रो चाहिँ के अरे कोरियातिर गएर चाहिँ कुखुरा पालन अनि त्यसपछि यो के अरे पोर्क पालन यताउता सबै गर्ने, त्यही जनसङ्ख्यालाई चाहिँ नेपालमा त्यही काम गर भनेर चाहिँ कामको सिर्जना गर्न नसक्ने सरकार भयो
समाज भनौँ न, समग्र समाज।
होइन, सरकार समाज होइन दुइटै भयो। भनेपछि त्यो बाध्यता छ देशमा, काम नभएर दैनिक त्यति मान्छेहरू चाहिँ तपाईँको चाहिँ बाहिर जानु परेको छ। कति 7 लाख 8 लाख मान्छे महिनाको चाहिँ लाइन लाग्न थाल्यो भन्ने सुन्ने छ होइन। चाहे भाँडा माझोस् चाहे अरू, त्यो भाँडा माझ्ने काम नपाएर त मान्छे हिँड्न थाल्यो त्यहाँबाट। अनि भाँडा माझेर खान पुग्छ नेपालमा।
होइन, यहाँ आउने मान्छेहरू सबै भाँडा माझ्न आएका हुन् भन्ने कस्तो भाष्य बनाइएको छ कि त्यो अब।
अनि यहाँ होइन होइन, अनि त्यसमा भाँडा माझ्नेमा के फरक पऱ्यो त? अघि नै भनिसकेँ त, ओबामाको छोराछोरीले पनि के अरे रेस्टुरेन्टमा काम गरे हो होइन। अनि फेरि भाँडा माझ्ने मात्रै काम छ अमेरिकामा, भाँडा माझेरै चाहिँ अमेरिकाले यत्रो चाहिँ आर्थिक उन्नति गरिरहेको छ, भाँडा माझ्ने बाहेक अरू केही पनि छैन भन्ने के मानसिकता हो त्यो त?
होइन, उहाँको ठुलो नेताहरू, युवा नेता भनौँ कि के नेताहरूकै भाषण आउँछ त, तपाईँहरू रेस्टुरेन्टमा काम गर्न जानेहरू होइन अमेरिका बेलायत।
अनि त्यो त रोग लागेका मान्छेहरू हुन् हेर्नुहोस्, त्यो चाहिँ रोगीहरू हुन्। किनभने अमेरिका भनेको भाँडा माझ्नैको लागि भन्ने होइन। मैले अघि नै भनिसकेँ, यहाँ कपडा पसल छन्, यहाँ ग्यास पसल छ, यहाँ रेस्टुरेन्ट पनि छन्। रेस्टुरेन्ट मात्रै त छैन नि त भाँडा माझ्नलाई, रेस्टुरेन्ट मात्रै त होइन नि त, जम्मै रेस्टुरेन्टको सहर अथवा रेस्टुरेन्टको देश त होइन नि त यो त।
त्यही त, त्यही त।
यहाँ मान्छेलाई कपडा लाउनु पर्ला, कपडा पसल होलान्, यहाँ चाहिँ नि अब भाँडा पसल होलान्, यहाँ ग्यास के अरे पेट्रोल पम्प भनौँ न, नेपालको पेट्रोल पम्प छ। यहाँ अब 7-Eleven भन्ने जस्तो अब रातभरि चल्ने पसलहरू, दोकानहरू छन् होइन, दोकान भनौँ नेपालको भाषामा होइन, दोकानहरू छन् 24 आवर्स।
24 our.
अनि स्टेसनरीहरू छन् यहाँ होइन। अनि थुप्रै थुप्रै भाँडा माझ्ने बाहेकका अरू अरू कुराहरू पनि छन्, अरू कामहरू पनि छन् नि त यहाँ होइन। त्यो कुरा पनि सोच्नु पऱ्यो नि त। अनि नेपालबाट एयरपोर्टमा, यहाँ अमेरिकाको एयरपोर्टमा झर्दा साथ चाहिँ त्यहाँ भाँडा ठिक्क पार्ने अनि मोल्न थाल्छ भन्ने त होइन नि त त्यो त। यहाँ त सर्टेन प्रक्रिया छ भाँडा माझ्ने पनि। भाँडा फेरि हातले मोरे होइन, यहाँ चाहिँ मिसिनमा राखिदिएर भाँडा माझ्छ भन्ने कुरा पनि त ज्ञान हुनु पऱ्यो होइन।
अब यो तपाईँ भर्जिनिया बस्नुहुन्छ, भर्जिनियाको नेपालीहरूको समुदायको बारेमा अलिकति भन्नु न, कस्तो तपाईँ अब व्यवसायमा छन्, विद्यार्थी बढी हुन् कि अथवा तपाईँको अब भनौँ न पेसागत रूपमा कुन जीवनशैली भर्जिनियामा बस्ने नेपालीहरू, अनि त्यहाँको हावापानी, अनि त्यहाँको रेन्ट, घर किन्न सकिने अवस्था।
हावापानीको हिसाबले चाहिँ मैले वान अफ the best भन्छु होइन। अनि यहाँ के भन्छन् भने यो भर्जिनिया र अब वासिङटन डिसी जोडिएको ऊ भयो, यसलाई कभर गर्ने गरी दुईवटा चाहिँ त्यो पहाड छ अरे होइन। त्यो पहाडले गर्दाखेरि चाहिँ यहाँ अलिकति स्ट्रोमहरू, टाइफुन अनि नेचुरल क्लामिटिजहरू चाहिँ अलिक कम हुन्छ यहाँ होइन। त्यस्तो डिजास्टर चाहिँ एकदमै कम हुन्छ। सायद त्यही स्ट्राटेजिक प्लेस भएको हुनाले अब राजधानी यहाँ सारे होला होइन, के हो त्यो थाहा छैन। तर मैले सुनेको चाहिँ यसलाई सराउन्डेड गर्नको लागि चाहिँ त्यो पहाडहरू छन्, जसले गर्दाखेरि हावा पानी होइन यताउता त्यसले चाहिँ अलिकति कम तनाव दिन्छ भर्जिनियामा भन्ने छ।
उम्,
अनि म आएपछि पनि त्यत्रो ठुलो नेचुरल डिजास्टर मैले यहाँ केही पनि देखेको छैन, एक्सेप्ट 22-23 इन्चको चाहिँ एकपटक हिउँ पऱ्यो होइन, त्यस्तो छ। अनि ठ्याक्कै नेपालको जस्तो छ कि यहाँको त्यो क्लाइमेट, जस्तो अहिले नेपालमा चाहिँ अब गर्मी छ, यहाँ पनि गर्मी नै छ होइन।
ए,
अब नेपालमा जाडो हुँदा यहाँ पनि जाडो हुन्छ होइन।
तर अति अति जाडो र अति गर्मी छैन भर्जिनिया।
अति गर्मी अति जाडो चाहिँ अचेल अब यो क्लाइमेट चेन्ज अब यताउता भएको हुनाले चाहिँ केही एक्सट्रिमिजहरू चाहिँ देखिन्छ 15-20 दिन त्यस्तो फेज आउट हुँदाखेरि होइन, सिजन फेज आउट हुँदाखेरि।
उम्,
तर त्यति जातिभित्ति चाहिँ त्यस्तो छैन, मैले चाहिँ महसुस गर्दिनँ। अब केही समयको लागि चाहिँ अति हुन्छ दुइटै, अब भनौँ न जाडो पनि गर्मी पनि, तर एक्सटेन्डेड टाइमको लागि होइन कि केही सर्टेन टाइमलाई मात्रै त्यस्तो छ। अनि बस्नको लागि यहाँ चाहिँ अब कस्तो कस्तो मान्छे नेपालीहरू छन् भन्नुभयो, यहाँ मिक्स छ होइन पपुलेसन चाहिँ। नेपालीहरूले धेरै राम्रो काम गरेको नेपालीहरू पनि हुनुहुन्छ। अब जस्तै गभर्मेन्टमा अब युएसएआइडीमा पनि मैले 5 जना जस्तो नेपालीहरू देखिसकेँ होइन काम गर्ने। अनि वर्ल्ड ब्याङ्कमा काम गर्ने पनि हुनुहुन्छ होइन। अनि स्टेट डिपार्टमेन्टमा काम गर्ने पनि नेपालीहरूलाई मैले भेटेको छु यहाँ होइन।
अनि अरू अन्य ठुलो ठुलो कम्पनीहरूमा अब हामीले हेर्ने त अब युएन सुएन यताउता हुन्छ नि त, एकजना युएनमा काम गर्ने पनि मैले भेटेँ यही डिसीको चाहिँ अफिसमा नेपालीहरू होइन, त्यो भयो। अनि आइटीमा काम गर्ने पनि हुनुहुन्छ होइन। अब प्रायः जसो अब नयाँ पुस्ता चाहिँ बढी आइटीमा छ होइन, IT फिल्डलाई चाहिँ चुज गरेको छ। अनि इजी पनि छ काम पाउनको लागि, त्यो भएर चाहिँ तुरुन्तै IT पढ्नलाई चाहिँ बढी प्रिफर गर्ने नेपालीहरू छन्। जस्तो अब यहीँ आएर इस्टाब्लिस भएका बाबुआमाले पनि छोरो चाहिँ IT पढ्दैछ, साइबर सेक्युरिटी पढ्दैछ अथवा ऊ पढ्दैछ भन्ने खालको इन्जिनियर हुँदैछ होइन, त्यो आइटीमा चाहिँ बढी रुचि देख्छु प्रायः धेरै नेपालीहरूले।
अनि घर कति महँगो सस्तो?
अनि घर चाहिँ अहिले म ठ्याक्कै बसेको उसमा चाहिँ घर किन्न हम्मे हम्मे छ। मलाई पनि अब एउटा घर चाहिएको खोजिरहेको हो, यो एरियामा चाहिँ किन्न नसकिने स्थिति छ। यहाँ चाहिँ अब म आफू चाहिँ कन्डोमिनियम भन्छ त्यो किनेर बसिरहेको छु होइन। मलाई चाहिँ कामले गर्दा
कुन ठाउँ हो यो तपाईँ बस्नुभएको चाहिँ?
मेरो यहाँबाट चाहिँ डिसी पुग्नको लागि त्यस्तै हाफ एन आवर लाग्छ होइन।
आफै।
हजुर, मेरो चाहिँ काम डिसीमा भएको हुनाले चाहिँ म यहाँबाट चाहिँ सजिलो भएको हुने हुनाले यहाँ बस्छु। अब यो एरियामा चाहिँ अब यो कन्डोमिनियम अब 2 बेडरुमको खोज्न हिँड्यो भने 2,80,000देखि 3.5 लाख 4 लाखसम्मका कन्डोमिनियमहरू 2-3 बेडसम्मको त्यो पाइन्छ। अनि अब यही नै नजिकै चाहिँ टाउन हाउस खोज्यो भने कुनै कुनै टाउन हाउस चाहिँ 8-10 लाखसम्म पनि पर्न थाल्यो। अब सिङ्गल होमको कुरै छोडिदिउँ, अब 2 बिलियनसम्म भनौँ न, त्यस्तो त्यस्तो महँगो छ। अब प्रायः जसो हजुर 2 मिलियन।
2 मिलियन।
अब त्यो ठाउँ ठ्याक्क लोकेसन हेरिकन हुन्छ। फेरि यहाँ धेरै कुराले डिटरमाइन गर्दो रहेछ। एउटा चाहिँ स्कुलिङ, जहाँ चाहिँ अब असाध्यै राम्रो स्कुलिङ छ, केटाकेटीहरूलाई चाहिँ सेफ छ भने त्यो स्कुलको हिसाबले चाहिँ अलिकति 1-1.5 लाख पैसा चाहिँ फरक पर्ने। दोस्रो चाहिँ अब सेक्युरिटी अलिकति क्राइमहरू कम भएको ठाउँ होइन, त्यस्तो भयो। अर्को चाहिँ मान्छेहरू चाहिँ अब त्यो पैसाको हिसाबले पनि अलिकति हुन्छ नि, महासेठहरू सेठहरू अलिकति पैसा भएको अलिक वेल्दी फ्यामिलीहरू एकै ठाउँमा बसेको ठाउँमा चाहिँ अलिकति पैसा चाहिँ महँगो छ। अब घर किन्नको लागि चाहिँ अलिकति महँगो छ। तर अब यो ठ्याक्कै यो इलाकाबाट यो फेयरफ्याक्स काउन्टी भन्छ, यसबाट अलिकति हाफ एन आवर अथवा चाहिँ 1 घन्टा अलिकति टाढा जाने हो भने घरहरू किन्नको लागि अलिक 5-6 लाखसम्ममा टाउन हाउसहरू घरहरू पनि पाइन्छ।
हस्, अब कुराकानीको अन्तिममा तपाईँले अब नेपालको भनौँ न अमेरिकामा बसेका नेपालीहरूको बारेमा अथवा उनीहरूको सकारात्मक नकारात्मक पक्ष केही भन्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
पहिला त तपाईँलाई धेरै धन्यवाद होइन। अब यो चाहिँ यस्ता कुराहरू चाहिँ जति बढी लिएर आयो नि बाहिर त्यति बढी डिस्कसन हुन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ अलिकति छलफलको होइन विषयहरू बढ्न थाल्छन्। त्यसका अतिरिक्त अब अवेरनेस पनि बढ्न थाल्छ नि त होइन। एकजनाभन्दा अब धेरै मान्छेहरूलाई चाहिँ ल्याउन सक्नुभयो भने सबैको चाहिँ त्यो तरिका, यहाँ जिउने तरिका सबै कुराहरू चाहिँ बुझ्न सकिन्छ। र अब त्यही हो, अब सबैले हाम्रो मानसिकता के हुनु पऱ्यो नि, काम गर्ने एटिच्युड डेभलप गर्नु पऱ्यो, चाहे नेपालमा बस्नुहोस्, चाहे अमेरिकामा बस्नुहोस्, चाहे संसारको जुनसुकै ठाउँमा बस्नुहोस्, काम गर्ने एटिच्युड बनाउनुहोस्। दोस्रो चाहिँ अरूका टिका टिप्पणी गर्ने भन्दा र अब नकारात्मक कुरा गर्ने भन्दा पोजिटिभ कुराहरू गर्नुहोस् कि होइन, जसले गर्दाखेरि चाहिँ समाजलाई नयाँ खालको चाहिँ सन्देश दिन सकोस् होइन। जस्तो अमेरिका आएकोलाई खिसीटिउरी किन गर्नुहुन्छ, छोडिदिनुहोस् त्यो, बरु आफू नेपालमा के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् होइन। अलिकति अवसर सिर्जना गर्नुहोस्, एक्लै अर्कोलाई चाहिँ सहयोगको भावना राख्नुहोस्। अब अमेरिका आइसकेको मान्छेलाई पनि अघि भने जस्तो 8-10 लाख लिएर अनि के अरे स्पोन्सर नगर्नुहोस्, सहयोग गर्नुहोस् होइन, सहयोग गर्नुहोस्।
सहयोग गर्नुहोस्। हो।
यहाँ आएको मान्छे छ भने तपाईँले चाहिँ बेटर काममा लगाइदिन सक्नुहुन्छ, लगाइदिनुहोस्। आएको मान्छेलाई इन्सुरेन्समा चाहिँ अप्लाई गरिदिन सक्नुहुन्छ, खोजिदिन सक्नुहुन्छ, खोजिदिनुहोस्। र त्यो भावना चाहिँ राख्नुहोस्। अनि एकअर्काले कम्पिटिसन गर्न जरुरी छैन अमेरिकामा होइन। कम्पिटिसन नै गर्ने हो भने पोजिटिभली गर्नुहोस्। जस्तो अब एकजना मान्छेले पढेर प्रोफेसनल जागिर पाएको छ भने म पनि पढ्छु, मैले पनि राम्रो जागिर खोज्छु भन्नुहोस्। अनि अर्कोले बिजनेस गरेको छ भने मैले पनि बिजनेस गर्छु भन्नुहोस्। त्यो गरिरहेको मान्छेसँग चाहिँ लर्न गर्नुहोस्, उसको खिसीटिउरी गर्न जरुरी छैन होइन। त्यसरी पोजिटिभ भयो भने हामी जहाँ बसे पनि अब नेपाली नै हो होइन, हामी सबैलाई फाइदा हुन्छ।
त्यही त, त्यही हिसाबले अब तपाईँले मलाई यो कुराकानीका लागि समय दिनुभएकोमा धन्यवाद दिन्छु। र अब यो सेयरपुर च्यानलमा मैले चाहिँ खास गरेर नेपालको सेयर बजार, अमेरिकाको सेयर बजार र अमेरिका र नेपालसँग सम्बन्धित अरू कुराहरू पनि यसै गरी इच्छुक भएको साथीहरूसँग कुराकानी गरेर राख्ने गरेको छु। जो चाहिँ अब रिक्वेस्ट गर्दाखेरि ल कुरा गरौँ त भन्यो भन्दै उसले अब मैले तपाईँलाई रिक्वेस्ट गरेँ भने तपाईँको नि इच्छा हुनु पऱ्यो कुरा गर्न, होइन? अब तपाईँको नि इच्छा नभए त मैले रिक्वेस्ट गरेर मात्रै भएन।
हो,
अब मैले चाहिँ अलि अब सामान्य कुराकानी हुँदा भेटघाट हुँदाखेरि अब यतिको मान्छे भनेर रिक्वेस्ट अलिअलि गर्छु, अनि जो तयार हुन्छ उहाँहरूसँग चाहिँ यसो कुराकानी गरेर राख्ने गरेको छु।
हजुर
अब यो भिडियो पनि म त्यसै तपाईँको चाहिँ अब यो दुई चारवटै हुन्छ यो भिडियो, मैले त्यो एउटै भिडियो हाल्दाखेरि धेरै लामो हुनसक्छ, म त्यसरी राख्छु।
हजुर, हो,
यो समय दिनुभएकोमा म अमृत भण्डारी सरलाई धन्यवाद दिन्छु सर।
हस् हस्, नमस्कार।
हस् हस्, धन्यवाद।